भेट्ने ठाउँ रेडियो सगरमाथा, FM 102.4 megahertz.
Nepali रेडियो, नेपाली आवाज।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K Pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौं कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। हामीले आज हामी सबै सक्षम छौं कार्यक्रममा अटिजम सम्बन्धी कुरा गर्दैछौं। प्रत्येक वर्ष अप्रिल 2 तारिक अटिजम दिवस मनाइन्छ र अप्रिल महिनाभरि अटिजम जनचेतना महिना भनेर मनाइन्छ। आज हामीले अटिजम सम्बन्धी जानकारी लिन अटिजम केयर सोसाइटी नेपालका कार्यकारी निर्देशक सुरेन्द्र बज्राचार्यसँग कुराकानी गर्दैछौं। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद सन्दर्भजी।
यहाँको विस्तृत परिचय पाउन।
सम्पूर्ण नमस्कार, म सुरेन्द्र बज्राचार्य। पेसाले म फिजियोथेरापिस्ट हो र जनस्वास्थ्य विज्ञको रूपमा पनि आफूले चिनाउन चाहन्छु। म अहिले अटिजम केयर नेपाल सोसाइटीको निर्देशक रूपमा काम गरिरहेको छु भने साथमा चाहिँ म काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा पनि एज अ भिजिटिङ फ्याकल्टी, विशेष गरी समावेशी शिक्षामा आधारित भएर त्यहाँको मास्टर लेभल स्टुडेन्टलाई पनि पढाउने गरिरहेको छु र साथसाथै म आफ्नो क्लिनिकल प्र्याक्टिस पनि गर्छु।
हामीलाई थाहा भएसम्म यहाँले अटिजम सम्बन्धी बाहिर गएर अध्ययन गरेर पनि आउनुभयो।
हजुर।
यो अटिजम भनेको के हो र विश्व परिवेश र नेपालको परिवेशमा अटिजमलाई कसरी चिनिन्छ?
अटिजम पहिला सुरुमा यो रोग होइन, यो विशेष खालको अवस्था हो। अहिले यो अपाङ्गताको वर्गीकरणमा पनि 9 नम्बरमा परिसकेको छ, यसैले अपाङ्गताको अवस्था भन्न पनि मिल्छ। र अटिजम चाहिँ विशेष गरी चाहिँ यसमा तिनवटा कुरा, एउटा चाहिँ संचारमा समस्या हुन्छ, सामाजिकरणमा समस्या हुन्छ र बालबालिकामा दोहोऱ्याउने क्रियाकलापहरू हुन सक्छन्। र यसको साथसाथै अटिजममा चाहिँ विशेष गरी यो हामी अङ्ग्रेजीमा चाहिँ सेन्सरी प्रोसेसिङ डिसअर्डर भन्छौँ, भनेपछि संवेदनीमा चाहिँ यसमा चाहिँ समस्या ल्याउने गर्छ, जसले गर्दाखेरि त्यो अटिजम भएका बालबालिका या व्यक्तिले कुनै पनि व्यक्ति, कुनै पनि वस्तु या कुनै वातावरणमा आफू कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरामा त्यसमा चाहिँ उहाँको अलिकति कमी हुन सक्छ, त्यसमा समस्या, सक्षमता कमी हुन सक्छ। विशेष गरी यो बालबालिकाहरू चाहिँ अथवा व्यक्तिहरूलाई हेर्दाखेरि चाहिँ देखिँदैन, यो अदृश्य अवस्था नै हो। यसमा चाहिँ विशेष गरी चाहिँ हामीले विभिन्न चिन्ह तथा लक्षणको द्वारा चाहिँ हामी अटिजमलाई पहिचान गर्ने गर्छौँ। आँखामा आँखा जुराउन एकदम गाह्रो हुने, कुराकानी गर्दाखेरि होइन, कुनै पनि एउटै वस्तुमा लगाव भइराख्ने, एउटा सैनिक दैनिक क्रियाकलापमा एउटै रुटिन मन पराउने हुन सक्छन्। कहिलेकाहीँ बालबालिकाहरू चाहिँ सामानहरू घुमाइराख्ने त्यस्तो हुनसक्छ। केही कुरा चाहियो भने औँलाले नदेखाइकन अरूको हात समातेर देखाउने हुनसक्छ। त्यसै गरी कहिले कहिले बोलाउँदाखेरि हेर्ने, कहिले बोलाउँदा नहेर्ने हुनसक्छ। विशेष गरी अहिले बालबालिकाहरू स्कुलमा जाँदाखेरि यो सामान्य शिक्षण विधिबाट चाहिँ उहाँलाई सिकाउन अत्यन्तै गाह्रो भएको हामीले महसुस भएको छ, किनभने यो अटिजम भएका बालक बढी जस्तो चाहिँ हामी भिजुअल लर्नर भन्छौँ, चित्रात्मक पद्धतिबाट सिक्ने हुन्छन्। र यो अटिजम चाहिँ कस्तो भन्दाखेरि अहिले विकराल रूपमा नै बढिरहेको अवस्था छ। यो नेपालमा पनि र संसारभरि पनि यसको चाहिँ तथ्याङ्क हेर्ने भने अलिकति भयावह स्थितिमा बढिरहेको छ।
के कारणले अटिजम हुन्छ?
अहिलेसम्म विश्वव्यापी रूपमा यसमा अध्ययन जारी नै छ र अहिलेसम्म अटिजमको एक्ज्याक्ट यही कारणले पत्ता लागेको छ भनेर चाहिँ यसले डिटरमाइन गरिसकेको चाहिँ छैन। तर यसमा विभिन्न चाहिँ मल्टिफ्याक्टोरियल कजहरू चाहिँ दिएको छ, जस्तै वातावरणीय कारणहरू पनि छन्, जस्तै कि यो ग्लोबल वार्मिङको कुराहरू, प्रदूषणको कारणहरू, साथसाथै चाहिँ तपाईँको चाहिँ इन्फेक्सन सङ्क्रमणको कारणहरू, त्यसै गरी तपाईँको चाहिँ यो रिस्क फ्याक्टरको रूपमा हेर्ने हो भने चाहिँ विशेष गरी चाहिँ कम तौल भएका बच्चा जन्मेको खण्डमा, त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो समय अगावै जन्मिन्छ नि, प्रिम्याच्योर बर्थ भन्छौँ, त्यो भएको अवस्थामा चाहिँ हाई रिस्क भनेर भनिएको छ। अहिलेसम्म यो ब्रेनको चाहिँ एउटा चाहिँ हाम्रो केमिकल हुन्छ न्युरो ट्रान्समिटर भन्ने, त्यसमा चाहिँ केही उतार चढाव भएको या यसमा चाहिँ केही विकार भएको कारणले गर्दाखेरि भएको भनेर चाहिँ देखाएको छ। यसमा चाहिँ जेनेटिक प्रिडिस्पोजिसन भनेर चाहिँ डिटर्माइन गरेको छ। तर एक्ज्याक्टली अटिजमको कारण पत्ता नलागेको कारणले गर्दाखेरि यसलाई निको पार्ने औषधि पनि हामीसँग छैन। र मेडिकल इन्भेस्टिगेसन जस्तो कि अब हामी हस्पिटलमा जाँदाखेरि कुनै पनि रोगको चाहिँ पत्ता लगाउनको लागि विभिन्न चाहिँ इन्भेस्टिगेसनहरू गर्छौँ हामी, जस्तै एक्सरे भनौँ, एमआरआई भनौँ, सिटी स्क्यानै भनौँ, इइजी नै भनौँ, ब्लड टेस्ट नै भनौँ, सबै रिपोर्ट चाहिँ यसमा नर्मल नै आएको देखाएको छ। त्यस कारणले गर्दाखेरि यो अलिकति जटिल पनि छ पहिचान गर्नको लागि। कारण पत्ता नलाउनेको अवस्था, फेरि त्यो कारण पत्ता नलागेको कारणले फेरि यो अवस्थालाई चिन्न पनि गाह्रो भएको कारणले गर्दाखेरि कतिपय अभिभावकलाई स्वीकार्यता गर्न पनि अत्यन्तै कठिनाइ भएको हामीले महसुस गरेका छौँ। तर यसमा चाहिँ विश्वव्यापी।
रूपमा चाहिँ अध्ययन चाहिँ भइरहेको छ।
यो जन्मजात हुने समस्या हो कि पछि हुने समस्या?
यो जन्मेदेखि नै लिएर आउने समस्या हो, तर पहिचानको क्रममा चाहिँ ढिला हुन जान्छ, किनभने यो अदृश्य अपाङ्गता भएको कारणले गर्दाखेरि जबसम्म बालबालिकाले सञ्चार गर्न थाल्ने होइन, अब उहाँहरूसँग हामी कुराकानीहरू गर्न थाल्दाखेरि त्यति बेला चाहिँ बालबालिका नबोल्ने अथवा बोल्दाखेरि नहेर्ने र प्रतिक्रिया नदिने बेला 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 धेरै अभिभावकले त्यति बेला चासो दिएको पाउँछौँ। र अहिले हामीले नेपालमा चाहिँ छिटोभन्दा छिटो पत्ता लागेको भनेको 18 महिनामा हो होइन, तर जेनरली 2 देखि 3 वर्षको बिचमा चाहिँ बालबालिकाहरूलाई चाहिँ हामीले पहिचान गर्न यदि समयमै हामीले चाहिँ त्यो बालबालिकालाई चाहिँ एसेसमेन्ट गर्न पायो भने पहिचान गर्न चाहिँ सक्छौँ। तर कतिपय बालबालिकाको अवस्थामा चाहिँ धेरै पहिचान ढिला भएको चाहिँ हामीले पाइरहेका छौँ।
गर्भ रहनुभन्दा अगाडि आजभोलि फोलिक एसिड के के खाइरहेको भन्ने सुनिन्छ होइन, नाम सायद मैले गलत भने कि अरे।
हजुर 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 यस्तो छ। अब यो हजुर
अब के के कुरामा चाहिँ सचेत हुने हो भने यो समस्याबाट चाहिँ प्रभावित हुनु पर्थेन होला?
हजुर एकदमै एकदमै। अब अटिजमको एक्ज्याक्ट कारण पत्ता नलागेको कारणले गर्दाखेरि यही कारणले अटिजम हुने भन्ने त छैन अहिलेसम्म होइन, अहिलेसम्म अध्ययनमै छ। तर एउटा के चाहिँ हो भन्दाखेरि चाहिँ प्रेग्नेन्सीको टाइम पिरियडमा विशेष गरी आमाहरूले आफ्नो बच्चा आमाशयमा हुँदाखेरि चाहिँ केयर गर्नु अत्यन्तै जरुरी छ। विशेष गरी चाहिँ औषधि सेवन चाहिँ अलिक हानिकारक नै हुनसक्छ। त्यस कारणले गर्दाखेरि डक्टरको प्रेसक्रिप्सन बिना यदि औषधिहरू सेवन गर्नु, जस्तै पेन किलरहरू खाइदिने, फोलिक एसिडहरू पनि खाइदिने होइन, त्यो बिना तपाईँको डक्टरको सल्लाह बिना त्यो खाने अवस्था भयो भने हाई रिस्क हुने सम्भावना धेरै हुन सक्छ। अर्को त्यो भयो भने अर्को चाहिँ बच्चा पेटमा छँदाखेरि कहिलेकाहीँ चोटपटक राख्ने सम्भावना हुन सक्छ नि त होइन, त्योबाट पनि बचाउन अत्यन्त आवश्यक, किनभने ब्रेनमा सानो असर पर्दाखेरि अटिजम मात्र होइन, कुनै पनि हामी यो मस्तिष्क विकास र अपाङ्गता भन्छौँ, न्युरो डेभलपमेन्टल डिसेबिलिटीहरू, जस्तै कहिलेकाहीँ सेरेब्रल पल्सी, डाउन सिन्ड्रोम होइन, त्यसै गरी इन्टेलेक्चुअल डिसेबिलिटी, त्यसै गरी अरू विभिन्न लर्निङ डिसेबिलिटीहरू चाहिँ ब्रेनमा के असर पर्यो भने त्यो हुने सम्भावना भएको कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति प्रेग्नेन्सी टाइममा चाहिँ विशेष गरी हुन लागेका आमाहरूले विशेष सतर्कता अप्नाउनु चाहिँ अत्यन्त जरुरी छ र केही त्यस्तो शङ्कास्पद लागेमा तुरुन्तै तपाईँको चाहिँ स्वास्थ्य संस्थामा गएर उपचार गरिराख्नुपर्छ।
हामीले सुन्यौँ यो कोरोना पछि जब लकडाउन भयो मान्छे धेरै घर बसेर अटिजम चाहिँ केटाकेटीमा विकास बढेको छ भन्ने सुनेका हौँ, यो सत्य हो?
यस्तो छ, यो कोभिड-19 पछाडि कस्तो भयो भन्दाखेरि चाहिँ यो रियल अटिजम भन्दा पनि भर्चुअल अटिजम चाहिँ निकै वृद्धि भएको हाम्रो तथ्याङ्कले पनि देखाएको छ। यो के हो त भन्दाखेरि चाहिँ बढी चाहिँ बालबालिकाहरू मोबाइल, टेलिभिजन या के तपाईँको चाहिँ ल्यापटप अथवा ग्याजेट्सहरूमा बढी चाहिँ उहाँहरू चाहिँ त्यसमा चाहिँ एकाग्र भएर एउटै कुरामा चाहिँ बढी बढी त्यसमा लागेपछि चाहिँ कसरी संसारमा कमी हुने, सामाजिकहरूमा कमी हुने र जसले गर्दाखेरि चाहिँ त्यो किसिमको अटिजमको साइन एन्ड सिम्टम्स देख्न थालिएको अवस्था र पछि त्यो जुन ग्याजेट्सहरूबाट टाढा राख्दाखेरि फेरि सोसियलाइजेसन कम्युनिकेसन गरिसकेपछि चाहिँ पुनः चाहिँ ब्याक टु न्युरोटिपिकल चाइल्डको रूपमा अगाडि बढेको अवस्था चाहिँ हामी धेरै पाएका छौँ, चाहिँ भर्चुअल अटिजम हो। तर रियल अटिजम चाहिँ त्यस्तो होइन। पक्कै पनि रियल अटिजममा पनि के हुन्छ भन्दा बढी बालबालिकाहरू यो ग्याजेटसँग, यो मोबाइल ल्यापटपसँग बढी झुन्ने किन हुन्छ, त्यहाँ they are visual learner भएको कारणले त्यसमा बढी झुन्ने त भइहाल्छ। तर फेरि अभिभावकले केसमा के हो भन्दाखेरि चाहिँ त्यो समयमा नै त्यसलाई चाहिँ सतर्कता अपनाएर यो कुन कुरा चाहिँ बालबालिका देखाउने, कति समय देखाउने होइन, र त्यसलाई हामी चाहिँ ट्रायङ्गुलेसन भन्छौँ क्या। त्यो बालबालिका, अभिभावक र मोबाइल सँगै बसेर देखाएको हो भने त्यो ठिक छ, उनीहरूसँग कुराकानी गर्दै। तर एकहोरो मात्र मोबाइल देखाउँदा के गर्छ भने त्यसले चाहिँ त्यो अटिजमको साइन एन्ड सिम्टम्सलाई वृद्धि गराउँछ, जसले गर्दाखेरि रियल अटिजममा पनि त्यसको चाहिँ यसको सिभिरिटी बढ्न सक्छ। र अर्को भनेको भर्चुअल अटिजम पनि लामो समयसम्म भइराख्यो भने फेरि त्यसले पनि एउटा चाहिँ उसको सोसियलाइजेसन कम्युनिकेसनमा त्यहाँ ब्यारियर क्रिएट गर्ने त हुने सम्भावना भइ नै हाल्यो। तर रियल अटिजम र भर्चुअल अटिजम चाहिँ बिल्कुलै फरक अवस्था चाहिँ हो।
के के भिन्नता छन् रियल अटिजम र भर्चुअल अटिजममा?
अब भर्चुअल अटिजम भनेको चाहिँ त्यो चाहिँ टेम्पोररी हो, त्यो केही समयको लागि हुने भयो, तर ब्याक टु नर्मल चाहिँ फेरि हुन सक्छ। तर रियल अटिजममा चाहिँ त्यो लाइफ लङ डिसेबिलिटी, फेरि पनि हामीले उसलाई चाहिँ टाइम इन्टरभेन्सन गरेर उसलाई सोसियलाइजेसन कम्युनिकेसनमा इम्प्लिमेन्ट गरेर ब्याक टु होइन न्युरोटिपिकल लाइफमै ल्याउन सक्छौँ हामी।
भर्चुअल अटिजमलाई चाहिँ पछि सामान्य अवस्थामा ल्याउन सकिन्छ।
तर रियल अटिजममा चाहिँ यो लाइफ डिसेबिलिटी हो। रियल अटिजममा चाहिँ जिन्दगीभर नै यो अटिजमको अवस्था चाहिँ त्यो व्यक्ति या सँग हुन्छ। सुधार चाहिँ गर्न सक्छौँ, तर उसलाई चाहिँ पूर्ण रूपमा निको पार्न हामी सक्दैनौँ।
रियल अटिजमका नि कुनै प्रकारहरू छन्?
रियल अटिजम चाहिँ कस्तो हुन्छ भने पहिला सुरु के भन्छ भने अटिजमलाई चाहिँ हामी स्पेक्ट्रम डिसअर्डर भन्छौँ क्या। स्पेक्ट्रम भनेको के हो भन्दाखेरि चाहिँ यो एकदमै व्यापक छ, हरेक व्यक्ति या बालबालिका एकअर्कासँग फरक फरक हुन्छ अटिजमै डायग्नोसिस भए तापनि यसको व्यापकता निकै नै यसलाई चाहिँ वेग छ क्या यो चाहिँ। र यस कारणले गर्दाखेरि यसमा अटिजममा चाहिँ पहिला सुरुमा टाइप्स छुट्याइन्थ्यो पहिला चाहिँ है, यो एस्पर्गर सिन्ड्रोम, रेट सिन्ड्रोम होइन, पर्भेसिभ इन्टिग्रेटिभ डिसअर्डर विभिन्न टाइप्सहरू छुट्याइ। तर अहिले चाहिँ एउटै बास्केटमा चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर भनेको छ। तर यसमा के चाहिँ हुन्छ भने लेभल चाहिँ हुन्छ। यसमा चाहिँ हाम्रो लेभल 1, लेभल 2 र लेभल 3 भनेर यो डायग्नोस्टिक एन्ड स्ट्याटिस्टिकल म्यानुअल 5 भनेर त्यसले चाहिँ लेभल छुट्याएको। लेभल 1 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति हाई फङ्सनिङ भन्छौँ हामी, कम सपोर्ट दिएर पनि पुग्ने होइन। लेभल 2 भनेको चाहिँ मिड लेभलमा पर्छ, त्यसलाई त्योभन्दा अलिक बढी सपोर्ट चाहिने। र लेभल 3 भनेको चाहिँ लो फङ्सन, जसलाई धेरै सपोर्ट चाहिने। यो चाहिँ हाम्रो अटिजमको त्यसरी लेभल चाहिँ छुट्याइन्छ। र त्यसकै आधारमा चाहिँ कस्तो भने जस्तै कि अहिलेको नेपालको चाहिँ अपाङ्गताको वर्गीकरणको सिभिरिटीको आधारमा 4 प्रकारले गरिन्छ। तर अटिजममा खास मेडिकली अथवा भनौँ न यसलाई साइन्टिफिकली हेर्ने हो भने चाहिँ 3 टाइप्सको लेभल भनेको छ। भनेको मतलब के भने लो फङ्सनिङ भनेको यो सिभियर र प्रोफाउन्ड लेभलको चाहिँ बालबालिका लो फङ्सनिङमा पर्छ। र अटिजममा के हुन्छ भन्दाखेरि चाहिँ उसको सिभिरिटी चाहिँ कस्तो हुन्छ भन्दा यदि समयमा हामीले पहिचान गरेर हामी इन्टरभेन्सन भन्छौँ, यो हस्तक्षेपकारी भूमिका खेलिएन भने चाहिँ त्यो लेभलमा फेरि फेरबदल चाहिँ हुनसक्छ। जस्तै भनौँ हाई फङ्सनिङ भएको बच्चा यानि कि कम सपोर्ट भएको बच्चालाई पनि पछि गएर धेरै सपोर्ट चाहिने हुनसक्छ, यदि राम्रोसँग उसले सही थेरापीहरू पाएन, सही ट्रेनिङहरू पाएन भने। फेरि एकदमै तपाईँको लो फङ्सनिङ बालबालिका छ, त्यसले तर उहाँहरूले चाहिँ राम्रो किसिमले चाहिँ इन्टरभेन्सन पायो, थेरापीहरू पायो, ट्रेनिङहरू पायो भने फेरि ऊ चाहिँ अलिकति ब्याक टु चाहिँ लो हाई फङ्सनिङमा पनि जान सक्ने सम्भावना नै हुनसक्छ। सो it depends upon चाहिँ हामीले कुनै पनि बालबालिकालाई शीघ्र पहिचान गर्न सकेका छ कि छैन र पहिचानपछि उहाँलाई चाहिने अवस्था बमोजिमको थेरापी, ट्रेनिङ र विभिन्न किसिमको चाहिँ हामीले चाहिँ यो टिचिङ लर्निङ प्रोसेसमा सुधार गर्न सकेका छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
कुनै बच्चालाई बालबालिकालाई चाहिँ अटिजम छ भनेर थाहा पाउने पहिचान गर्नलाई चाहिँ जस्तै अब सामान्य घरमा भएको मान्छेले के लक्षण देख्यो, कुनै लक्षण देख्यो, तपाईँले भन्नुभएका लक्षणहरू देख्यो भने उसले पहिचान गर्नलाई चाहिँ कहाँ जाने, के गर्ने?
हजुर हजुर। हो, पहिला सुरुमा के छ भने मैले अघि पनि केही चिन्ह त भने, तर सरल तरिकाले मैले बुझाउँदाखेरि तिनवटा कुरामा फेरि पनि हाइलाइट गर्न चाहन्छु। मेरो बच्चाले किन बोल्दैन, मेरो बच्चाले बोलाउँदा किन हेर्दैन, मेरो बच्चाले अरूसँग किन खेल्दैन। त्यस्तो भयो भने तपाईँको बच्चालाई अटिजम त छैन भनेर हामी शङ्का गर्नु पनि हुनसक्छ। किनभने त्यो तिनवटा चाहिँ एकदमै सरल तर महत्त्वपूर्ण कुराहरू छन्, जुन चाहिँ यसो हेर्दाखेरि ए यो त सबै बच्चालाई पनि लागु हुन्छ कि जस्तो लाग्छ कहिले होइन, अलिकति त्यो खतरा पनि देखिन्छ। तर के चाहन्छ भने हामी सबै बच्चा छिटोभन्दा छिटो पहिचान होस्। र अभिभावकले के गर्नु पर्यो भने यस्तो कुनै शङ्कास्पद लागेको छैन, पहिलो चरणमा चाहिँ म अनुरोध गर्न चाहन्छु उहाँले बाल रोग विशेषज्ञलाई देखाउनुहोस्। किन भन्दाखेरि कहिलेकाहीँ अटिजमसँग चाहिँ हामीलाई चाहिँ कोमोर्बिड कन्डिसन भन्छौँ कि, त्यो भनेको अटिजमसँग अरू पनि अवस्था जोडेर आउन सक्छ। जस्तै हामी यो एडिएचडी भन्ने सुन्नुभयो होला, अटिजम के अरे attention deficit hyper active disorder भन्ने हुन्छ, एउटा चाहिँ उच्च चञ्चला पनि हुने अवस्था होइन। अर्को अटिजमसँग चाहिँ डिस्लेक्सिया भन्छौँ हामी, लर्निङ डिसेबिलिटी होइन। अरू पनि थुप्रै अवस्थाहरू हुन्छ, डिस्क्यालकुलिया, डिस्ग्राफिया होइन, डिस्प्र्याक्सिया भन्ने थुप्रै किसिम हुन्छ।
यी कुरालाई नेपालीमा अलिक बुझाइदिनुहोस्।
यसलाई अलिकति कस्तो भने नेपालीमा भन्नु भन्दाखेरि अलिकति सिकाइमा ढिलाइ भनौँ न हामी, सिकाइमा ढिलाइ भएका चाहिँ अवस्था पनि हुनसक्छ कि अटिजम सँगसँगै।
हजुर
अर्को अवस्था भनेको अटिजमसँग चाहिँ एपिलेप्सी, छारे रोग भन्छौँ नि हामी, अब त्यो पनि हुन सक्छन् होइन।
हजुर।
अर्को भनेको अटिजमसँग चाहिँ तपाईँको चाहिँ अरू विभिन्न शारीरिक अपाङ्गतादेखि लिएर अरू विभिन्न पनि अवस्था जोडेर आउन सक्ने भएको कारणले गर्दाखेरि हामी बाल रोग विशेषज्ञले देखाउन विशेष अनुरोध चाहन्छौँ। र अटिजम सस्पेक्ट भएको छ भने चाहिँ अनि त्यसपछि चाहिँ हामीले चाहिँ कन्फर्मेटिभ डायग्नोसिस गर्नुको लागि चाहिँ यसमा चाहिँ विशेष गरी तालिम प्राप्त साइकोलोजिस्टहरू होइन, ट्रेन पेडियाट्रिसियनहरू अथवा चाहिँ साइकेट्रिस्टहरूले चाहिँ तपाईँले चाहिँ डायग्नोसिस गर्नुपर्ने हुन्छ, जो चाहिँ यसमा चाहिँ एडोस भन्ने एसेसमेन्ट हुन्छ। यसलाई चाहिँ अलिक विशेष खालको टुल्स हुन्छ जुन चाहिँ मेडिकल इन्भेस्टिगेसन होइन कि यसमा बालबालिकाको व्यवहारिक कुराहरू सबै अध्ययन गरिकन अभिभावकसँग विस्तृत रूपमा चाहिँ उहाँहरूसँग चाहिँ इन्टरभ्यू लिएर उहाँहरूको बारेमा पूर्ण रूपले जानकारी लिइकन र बालबालिकाको हिस्ट्रीदेखि लिएर अहिलेसम्मका सम्पूर्ण क्रियाकलापहरूलाई चाहिँ उसको आवश्यकता अध्ययन गरिकन हामी डायग्नोसिस गर्ने गर्छौँ। त्यो चाहिँ हामी यो अटिजम डायग्नोसिस अब्जर्भेसन सेड्युल भनेर चाहिँ छुट्टै एउटा गोल्ड स्ट्यान्डर्ड टुल नै हुन्छ, त्यो प्रयोग गर्ने हुन्छ। र यसको आधारमा चाहिँ अटिजम हो भनेर पहिचान भइसकेपछि अनि फर्दर उसलाई चाहिने विभिन्न किसिमको चाहिँ एसेसमेन्टहरू, थेरापेटिक एसेसमेन्टहरू गरेर उसको चाहिँ हामी इन्डिभिजुअल एजुकेसन लर्निङ प्लानिङहरू बनाएर त्यो चाहिँ जुन फङ्सनल एसेसमेन्ट पछि गर्छौँ, त्यो गरिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ के के थेरापी चाहिन्छ होइन, त्यसमा चाहिँ हामी विशेष गरी अभिभावकलाई नै यसमा अलिकति सबल बनाउने प्रयास गर्छौँ, उहाँहरूलाई सशक्त गर्ने प्रयास गर्छौँ, उहाँलाई सिकाउने प्रयास गर्छौँ, जसले गर्दाखेरि कुनै पनि इन्भाइरोमेन्टमा ती हाम्रो अटिजम भएका बालबालिकाले त्यो लर्निङ गर्ने इन्भाइरोमेन्ट घरको होस्, बाहिर होस्, स्कुलमा होस्, सबैजनाले एउटा एकरूपताको ढङ्गले चाहिँ सिकाउने वातावरण बन्यो भने हाम्रो बालबालिका अटिजम फ्रेन्डली इन्भाइरोमेन्ट यानि अटिजम वातावरणमा सिकाउने वातावरण बन्न सक्छ भनेर त्यसरी प्रयास गर्छौँ हामी।
हामीले कोही कोही बालबालिकाहरू चाहिँ दौडेको दौडो एकोहोरोपन देख्छौँ होइन, कसैलाई रुख चढेको चढे गर्न मनपर्ने, दौडेको दौडे हिँडेको हिँडे गर्न मनपर्ने त्यस्तो देखिन्छ। त्यो पनि यो कुन अटिजम अन्तर्गत पर्छ?
हो, यो चाहिँ यस्तो हो, रिपिटेटिभ बिहेभियर चाहिँ अटिजम भएका बालबालिका प्रबल पनि देखिने कुरा भयो, तर एक दुईचोटि गरेर त्यो गर्दैमा कुनै पनि बालबालिका या व्यक्तिलाई अटिजम भन्न त मिल्दैन।
यो
तर कस्तो भन्दाखेरि एकदमै दैनिक रूपमा त्यो कुरामा लगाव हुने र कुनै पनि अरू कुरा वास्ता नगरिकन त्यसलाई हामी चाहिँ अब कस्तो भनौँ एउटा स्टिक हुने क्या, एउटै कुरामा चाहिँ एकदमै स्टिक भएर लागिरहेको छ, एकोहोरोपन होइन, एकोहोरो लागिरहेको छ भने चाहिँ त्यसमा चाहिँ हामी सस्पेक्ट गर्नुपर्ने हुनसक्छ।
एकोहोरोपन।
तर त्यो भयो भन्दैमा हामी अटिजम सिधै भन्न त मिल्दैन। तर त्यसमा चाहिँ हामीले चाहिँ शङ्का गरिकन सम्बन्धित स्वास्थ्य संस्था या भनौँ अटिजम केयर नेपाल सोसाइटीमा नै आए पनि भयो होइन, आएर चाहिँ यसलाई चाहिँ सही रूपले चाहिँ निकुल गर्न पायो भने चाहिँ हामी पहिचान गर्न चाहिँ सक्छौँ उहाँलाई।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले अटिजम सम्बन्धी जनचेतना जगाउने महिनाको रूपमा अटिजमको बारेमा ज्ञान लिँदैछौँ र आज हामीले अटिजम केयर सोसाइटी नेपालका कार्यकारी निर्देशक सुरेन्द्र बज्राचार्यसँग कुराकानी गरिरहेका छौँ। एउटा बालबालिकालाई अटिजम भयो 18 महिनापछि बल्ल थाहा हुन्छ भन्नुभयो। कति समयसम्म चाहिँ उहाँहरूलाई चाहिँ आवश्यक तालिम दियो भने चाहिँ उहाँहरूको अटिजम नियन्त्रण हुन सक्ने जति चाहिँ नियन्त्रण हुन्छ?
हजुर, यस्तो हुन्छ। अब अटिजममा चाहिँ यो लाइफ लङ डिजेबिलिटी भएको कारणले गर्दाखेरि कति समयसम्म उहाँहरूलाई चाहिँ भनौँ न तालिम दिएर स्याहार गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ लाइफ लङ नै हुन्छ है। तर मात्र के भन्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि हामीले प्रिलिमिनरी फेजमा चाहिँ हामीले अहिले अटिजम केयर नेपाल सोसाइटीमा लगभग 2 महिनाको हामीले चाहिँ अभिभावक तथा बालबालिका तालिम कार्यक्रम सञ्चालन गरेका छौँ, जहाँ चाहिँ हामी एउटा फाउन्डेसन बनाउँछौँ अभिभावकलाई होइन, र त्यसले त्यो पुग्ने भनेको होइन। त्यो फाउन्डेसन बेसी के बुझ्नु पर्यो भन्दाखेरि बच्चाको निड अनुसार चाहिँ होइन, जब विकासको डेभलपमेन्टल फेजमा बच्चा उमेर बढ्दै जान्छ त्यति बेला उसको चाहिँ हरेक क्रियाकलापदेखि लिएर उसको चाहिँ बिहेभियरल चेन्जहरू पनि हुँदै जान्छ, उसको चाहिँ हर्मोनल चेन्जहरू हुँदै जान्छ, जसले गर्दाखेरि उसको निड पनि फरक फरक हुँदै जान्छ। सो अभिभावकवर्गले के सजग हुनु पर्यो, सचेत हुनु पर्यो भन्दाखेरि त्यो बालबालिकाको आवश्यकता पहिचान गर्नको लागि टाइम टु टाइम चाहिँ रिएसेसमेन्ट गर्नुपर्ने अत्यन्तै आवश्यकता हुन्छ। रिएसेसमेन्ट गरेर उसको चाहिँ लर्निङमा के के कुरामा हामी सुधार गर्नुपर्ने हुन्छ, के कुरामा ध्यान दिनुपर्ने हुन्छ, कुन मोडालिटीमा जाने भन्ने कुरामा हामीले काम गर्नुपर्ने हुन्छ। र विशेष गरी के बुझ्नु पर्यो भन्दाखेरि जेनरली न्युरोटिपिकल भन्छ नि हामी, सामान्य बालबालिकाहरू पनि व्यक्तिहरूलाई पनि उमेर हिसाबले जुन सानो उमेरमा जसरी हुर्कायौँ ठुलो हुँदै त्यसरी हुर्काउँदा त मिल्दैन नि त। उसको पनि त्यहाँ पनि विभिन्न किसिमको उसको इन्ट्रेस्टहरू फरक हुँदै जान्छ, निड। त्यस्तै गरी हाम्रो अटिजममा पनि त्यस्तै नै हुने हो। मात्र के हो भने त्यसको जटिलता चाहिँ अलिक बढी हुन्छ त्यो उहाँहरूलाई बुझ्ने र बुझाउने र सिकाउने क्रममा चाहिँ होइन। त्यसको लागि चाहिँ अभिभावकले अलिकति चाहिँ माइक्रो लेभलमा चाहिँ बच्चाको निडलाई खेलाउनु पर्ने आवश्यकता हुन्छ। र त्यस सँगसँगै चाहिँ के भन्नु भन्दाखेरि थेरापेटिक इन्टरभेन्सनमा चाहिँ बेला बेलामा थेरापिस्टहरूसँग चाहिँ सहयोग मागिराख्ने र के के कहिले काहीँ कोमोर्बिड कन्डिसन अघि मैले भने नि कहीँको चाहिँ उच्च चञ्चलापना हुने है, यसलाई हामी टेम्पर ट्यान्ट्रम्स पनि भन्छौँ, कहिले मेल्ट डाउन भन्छौँ हामी। एकदमै त्यो व्यवहारिक धेरै समस्या आइसकेपछि कन्ट्रोल गर्न नसक्ने अवस्थाहरू भएको अवस्था हुनसक्छ। कहिलेकाहीँ चाहिँ बालबालिकामा त्यो विभिन्न किसिमको हर्मोनल चेन्जले गर्दाखेरि हामीले थाहा नभएको हुनसक्छ कि यो अदृश्य अपाङ्गता भयो अनि एक्सप्रेसन गर्न सक्दैन। त्यो थाहा नभएको बेलामा हामीले के गर्ने भने कहिलेकाहीँ चाहिँ त्यति बेला फेरि मेडिकेसन पनि हेर्न चाहिन्छ त्यो न्यूनीकरण गर्नको लागि, त्यति बेला चाहिँ डक्टरको सल्लाह पनि लिनुपर्ने हुनसक्छ। र मेन कुरा के हो भन्दाखेरि एउटा चाहिँ स्ट्रक्चर इन्भाइरोमेन्टमा हाम्रो अटिजम भएका बालबालिका व्यक्तिलाई चाहिँ एउटा स्ट्रक्चर इन्भाइरोमेन्टमा एउटा चाहिँ रुटिन वाइज र प्रेडिक्टेबल होइन, यो पछि के हुन्छ यो पछि के हुन्छ भन्ने कुरा उहाँलाई त्यो सहज तरिकाले बुझाउन सकियो र अलिकति चित्रात्मक पद्धतिबाट सिकाउन सक्यो भने अटिजम भएका बालबालिका र व्यक्तिहरूलाई धेरै नै हामीले सुधार गर्न सकेको हाम्रो अनुभवले बताएको छ। तर it is not that easy, त्यो भने जस्तै सजिलो त छैन। तर हामीले त्यो बालबालिकालाई राम्रोसँग चाहिँ जाँचबुझ गरिकन त्यसमा हामीले चाहिँ स्टेप बाई स्टेप काम गर्न पायौँ भने चाहिँ राम्रो सुधार भएको हाम्रो थुप्रै उदाहरण चाहिँ हामीसँग छ।
अटिजम केयर सोसाइटी अफ नेपालमा यहाँ कार्यरत हुनुहुन्छ।
हजुर,
यो संस्था कहाँ छ, के के गर्छ, कहिलेदेखि सुरुवात भएको, यो बारेमा अलिकति।
हजुर। अटिजम केयर नेपाल सोसाइटी चाहिँ नेपालको पहिलो अटिजम भएका बालबालिका व्यक्ति अभिभावकलाई काम गर्ने पहिलो चाहिँ अभिभावकले खोलेको संस्था हो। यो चाहिँ सन् 2008मै यसको स्थापना भएको थियो र अप्रिल 2 यानि कि विश्व अटिजम जनचेतना दिवसकै दिन चाहिँ यो चाहिँ रेजिस्टर पनि गरिएको संस्था हो। यो चाहिँ सानो एउटा चाहिँ कोठाबाट केही अभिभावकहरू चाहिँ मिलेर यसको फाउन्डर चाहिँ डाक्टर हेमसागर बराल भन्ने हुनुहुन्छ। उहाँको जुन छोरीलाई अटिजम छ र उहाँसँग चाहिँ अरू थुप्रै अभिभावकहरू जस्तै अलिक हाम्रो अध्यक्ष डाक्टर सुनिता मल्लिक अमात्य र चाहिँ थुप्रै अभिभावक जो समष्टिगत मिल्दैकन चाहिँ 6 जना अभिभावकद्वारा स्टार्ट गरेको संस्था। एउटा चाहिँ एक्सन फर अटिजम इन्डियाबाट तालिम प्राप्त लिएर आइसकेपछि चाहिँ यसले बिस्तारै चाहिँ आफ्नो सेवा विस्तार गर्न थालेको। यो अभिभावक तथा बाल तालिम कार्यक्रम सँगसँगै हामीले चाहिँ स्पेसल स्कुल हामीसँग सेन्टरमा छ होइन। र अहिले अटिजम केयर नेपाल सोसाइटी चाहिँ यो गैरधारमा हुँदै हरसिद्धि हुँदै अहिले चाहिँ हामी गोदावरीमा छौँ। गोदावरीको चरराशि वडा नम्बर 13मा हामी आफ्नै भवनमा चाहिँ स्थानान्तरण भएका छौँ। केही महिना भयो र हामी चाहिँ अटिजम भएको एउटा चाहिँ राष्ट्रिय स्तरको एउटा नमुना सेन्टरको रूपमा अगाडि बढाउने प्रयास गरेका छौँ, जहाँ चाहिँ अटिजम भएका बालबालिकाको डायग्नोसिस, त्यहाँको फङ्सनल एसेसमेन्ट, विभिन्न थेरापेटिक एसेसमेन्ट, इन्टरभेन्सनहरू, त्यसै गरी उहाँहरूलाई चाहिने विभिन्न किसिमको थेरापी जस्तै कि occupation therapy, sensory integration therapy, art therapy, music therapy, speech and communication therapy होइन, त्यस विभिन्न थेरापी प्रोभाइड गरेका छौँ भने र साथसाथै उहाँहरूलाई ट्रेनिङ, अभिभावकलाई सशक्तिकरण गर्नको लागि हामीसँग अभिभावक बालबालिका कार्यक्रम छ र हामीले बालबालिकालाई पूर्व तयारी स्कुलमा विद्यालयमा पूर्व तयारी गर्नको लागि चाहिँ रेडिनेस क्लास सञ्चालन गरेर चाहिँ हामी त्यो सञ्चालन गरेका छौँ र टिचर्सहरूलाई पनि तालिम दिनलाई चाहिँ हामी टिचर्स ट्रेनिङ प्रोग्रामहरू पनि रहेको छ। विदिन सेन्टर चाहिँ अलिकति हाम्रो चाहिँ लो फङ्सनिङ भएको, सिभियर प्रफाउन्ड भएका बालबालिकाहरूलाई सेन्टर बेसमै हामी 40 जना जति हाम्रो अटिजम भएका बालबालिका राख्ने स्कुल छ, आरम्भ प्रिपेयर स्कुल भन्ने छ र हामी एडल्टसँग पनि काम, वयस्कसँग पनि काम गर्छौँ। आकार भोकेसनल युनिट भनेर चाहिँ हामी वयस्कसँग हामी 20 जना चाहिँ जति अहिले हाम्रो भाइ बहिनीहरू हुन्छ, जहाँ चाहिँ उहाँहरूलाई हामी भोकेसनल स्किलद्वारा चाहिँ कसरी चाहिँ इन्डिपेन्डेन्ट हुने भन्ने प्रयास अगाडि बढिरहेका छौँ। र साथसाथै हामीले चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट पार्टमा पनि काम गरिरहेका छौँ, जस अन्तर्गत चाहिँ अहिले रिसेन्टली हामी काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनसँग कोलाबोरेसनमा एक वर्षको चाहिँ हाम्रो यो post graduate diploma in special education autism spectrum disorder भनेर अटिजम विशेष कोर्स छ, एक वर्ष कोर्स हामीले सञ्चालन गरेका छौँ, जहाँ चाहिँ हामीले स्पेसल एजुकेटर चाहिँ उत्पादन गर्छौँ, जसले गर्दा अटिजम भएका बालबालिका कसरी चाहिँ सही ढङ्गले र अलिकति स्ट्यान्डर्ड वेमा काम गर्ने भनेर वातावरण बनाउने त्यो प्रयास गरेका छौँ। र हामीले एउटा रिसर्चमा पनि काम गरेका छौँ अटिजम नेपाल सोसाइटीले। अहिले चाहिँ हामीले मल्टिनेसनल रिसर्च, हामीलाई गर्व लाग्छ, हामी नेपाल, इन्डिया, श्रीलङ्का र युकेसँग सहकार्यमा चाहिँ अहिले चाहिँ हामी 5 वर्ष परियोजना चाहिँ सञ्चालन गरेका छौँ, जुन चाहिँ एकदमै रिसर्च बेस हो, जहाँ चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा भएका विभिन्न किसिमको चाहिँ डिटेक्सन भन्छौँ हामी, त्यो पहिचान गर्ने टुल्सहरू ल्याइकन अटिजम भएका बालबालिका गोदावरी नगरपालिका हामीले लगभग लगभग 8 देखि 12 हजार बालबालिका सर्भिसिङ गरिरहेका छौँ त्यहाँ। त्यसै गरी हामीले ती पहिचान भएका बालबालिकाहरूलाई चाहिँ हामीले यो WHO को वर्ल्ड हेल्थ अर्गनाइजेसनको केयर गिभर्स स्किल ट्रेनिङ प्रोग्राम भनेर नेपालमा चाहिँ लन्च गरिसकेका छौँ। र साथसाथै हामीले चाहिँ यो पास प्लस भन्ने चाहिँ ट्रेनिङ प्रोग्रामहरू र साथसाथै हामी मुख्य अर्को कुरा भनेको जनचेतना र हाम्रो एडभोकेसी हो। र अहिले हामीले चाहिँ गत जेनजी आन्दोलनभन्दा अगाडि मात्रै पनि हामीले चाहिँ अटिजम सम्बन्धीको राष्ट्रिय तपाईँको चाहिँ एउटा नीति, एउटा गाइडलाइन बनाएका छौँ, नेसनल अटिजम पोलिसी डिरेक्टिभ्स बनाएर चाहिँ स्वास्थ्य मन्त्रालयलाई चाहिँ हामीले चाहिँ बुझाएका पनि थियौँ र त्यसमा अगाडि बढ्ने प्रयास पनि गरिएको छ। र अहिलेको वर्तमान सरकारले पनि अटिजम विषयवस्तुलाई चाहिँ विशेष चासोका साथ अगाडि बढाइरहनु भएको छ र यसमा हामी उहाँहरूसँग सहकार्य गर्नेमा पनि अगाडि बढिरहेका छौँ। सो अटिजमको नेपाल सोसाइटीको मैले समस्याको रूपमा भन्दाखेरि यी कार्यहरू चाहिँ हामी गरिरहेका छौँ र कोही पनि अटिजम भएका बालबालिका व्यक्तिलाई के समस्या छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
यो सुविधा काठमाडौँ उपत्यकामा मात्रै हो कि उपत्यका बाहिर कहाँ कहाँ छ?
होइन, पक्कै पनि र भन्न पनि छुट्याएको मैले, यो जति पनि हामी कुरा गरिरहेका छौँ यसलाई हामी कसरी चाहिँ डिसेन्ट्रलाइज गर्ने त, विकेन्द्रीकरण कसरी गर्ने भन्ने प्रयास गरेका छौँ। जस्तै हाम्रो प्रयास के भने अटिजम केयर नेपाल सोसाइटीको प्रयासमा चाहिँ अहिले हाम्रो 7वटा प्रदेश अन्तर्गत 2 प्रदेश बाहेक सबै प्रदेशमा हाम्रो सञ्जाल रहेको छ, अभिभावकै सञ्जाल। र त्यहाँ अभिभावक सञ्जालको मार्फत अहिले चाहिँ थुप्रै सेवा विस्तार चाहिँ भइसकेका छन्। त्यहाँ चाहिँ हाम्रो बालबालिकाहरूले चाहिने परामर्शहरू दिने, पहिचान गरिसकेपछि सम्बन्धित ठाउँमा चाहिँ रिफर मेकानिजम गर्ने, त्यसै गरी अभिभावक तथा बालबालिका तालिम सञ्चालन गर्ने, विशेष विद्यालय सञ्चालन गरेर त्यहाँ बालबालिका राखेर तालिमहरू दिने र त्यहाँ विभिन्न चाहिँ थेरापिस्टहरू, एभाइलेबल थेरापिस्टको आधारमा थेरापीहरू पनि सुरुवात गरेको चाहिँ हामीले छौँ र पक्कै पनि पुगेको छैन, यो चाहिँ अझै पनि धेरै गर्नुपर्ने बाँकी छ। तर यो एउटा हाम्रो चाहिँ क्याम्पेन के रहेको छ भने अभिभावकहरूलाई नै एकदमै इम्पावरमेन्ट गरेर आफ्नै ठाउँमा एउटा चाहिँ स्वावलम्बी ढङ्गले सुरुवात गर्ने एउटा प्रयास चाहिँ जारी छ। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो अवस्था चाहिँ फेरि नेपालभरि नै छ, नेपालभरि विभिन्न ठाउँमा छरिएको छ होइन। र त्यो छरिएका अभिभावकहरूलाई चाहिँ अभिभावकले नै एउटा चाहिँ के छ भने दिगोपनाको लागि, लङ टर्मको लागि चाहिँ उहाँहरूलाई नै एउटा भूमिका निर्वाह गर्ने एउटा वातावरण बनाएर अगाडि बढ्ने प्रयास गरिरहेको छ। पक्कै पनि हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग पनि यससँग चाहिँ समन्वय सहकार्य गरेर दिगोपनाको लागि अगाडि बढ्ने प्रयासमा छौँ।
शैक्षिक सत्र सुरु हुने बेला भइरहेको छ। कोही अभिभावकहरू जसको बाबु नानी अटिजम भएको हुनुहुन्छ भने उहाँहरूले कसलाई सम्पर्क गर्ने?
पक्कै पनि एउटा महत्त्वपूर्ण कुरा हो, किनभने हाम्रो अटिजम भएका बालबालिकालाई विशेष गरी चाहिँ समावेशी शिक्षा अन्तर्गत चाहिँ मेनस्ट्रिम स्कुलमा भर्ना लिनको लागि र पढाउनको लागि निकै कठिनाइ भएको चाहिँ हामीले धेरै गुनासो सुनिरहेका छौँ। पक्कै पनि अभिभावकलाई पनि चुनौती छ, शिक्षकवर्गलाई पनि चुनौती छ। तर के भन्न चाहन्छु भन्दाखेरि हामीले हाम्रो बालबालिकालाई बुझ्न अत्यन्तै आवश्यकता छ र हाम्रो वातावरणलाई परिवर्तन गर्न अत्यन्तै आवश्यकता छ। अनि मात्रै हाम्रो बालबालिकाले एउटा स्वावलम्बन ढङ्गमा यो एउटा इन्क्लुजिभ भन्छौँ हामी होइन, यो समावेशीकरणमा हामी पढाउन सक्छौँ। र विशेष गरी अहिलेको जो सन्दर्भमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ अभिभावकले पहिला आफ्नो बालबालिकालाई बुझ्नु चाहिँ अत्यन्तै जरुरी छ।
स्कुलमा राखेर मात्रै बालबालिका सुधार हुने, मैले स्कुल राखिरहेको छु या मैले थेरापी गरिरहेको छु भनेर मात्रै हुँदैन। अभिभावकले के बुझ्नु पर्यो भने आफ्नो बालबालिकाको आवश्यकता प्रष्ट रूपमा पहिला बुझ्नु पर्यो र त्यो बुझिसकेपछि उहाँहरूले शिक्षक वर्गलाई भनौँ या अरू कसैलाई पनि बुझाउन अत्यन्तै सहज हुन्छ। त्यो एउटा महत्त्वपूर्ण छ। र विद्यालयमा गइसकेपछि लुकाउने पद्धति अझै पनि छ क्या, त्यो लुकाउनु चाहिँ भएन क्या। मेरो रिक्वेस्ट चाहिँ के भने एउटा त स्वीकार्यता हुनै पर्यो अभिभावक वर्ग पनि, र साथसाथै चाहिँ आफ्ना बालबालिकाको आवश्यकता, उहाँका कठिनाइका विषयमा चाहिँ सम्बन्धित विद्यालयमा त्यहाँका शिक्षक वर्गलाई पनि अभिभावकले बुझाइदिनु भयो भने शिक्षक वर्ग पनि त्यो कुरा बुझेर चाहिँ बालबालिका आवश्यकता काम गर्न सहज हुन जान्छ। तर कतिपय अभिभावकले डर के मान्नुहुन्छ भने मैले भने भने मेरो बालबालिकालाई स्कुलमा भर्ना पनि नलिने हो कि भन्ने कुरामा। र मेरो विशेष अनुरोध चाहिँ विद्यालयलाई पनि छ, विद्यालयले पनि अलिकति यो चुनौती चाहिँ लिनै पर्ने हुन्छ, किनभने आफ्नै छोराछोरी भयो भने के गर्ने त, अरूका छोराछोरीलाई चाहिँ हामी नलिने त भन्न सक्छौँ होला, आफ्नै छोराछोरी भयो भने त त्यो त बाध्यता अवस्था हुन्छ। त्यस कारणले हामी अलिकति यो अवस्थामा के बुझ्नु पर्यो भन्दाखेरि अलिकति हामीले रिस्क लिएर काम गर्नु जरुरी छ भन्ने अनुरोध चाहन्छु। त्यसको लागि के हुनु पर्यो भन्दाखेरि हरेक विद्यालय चाहिँ अब आफ्ना टिचरहरूलाई, आफ्ना शिक्षकवर्गलाई चाहिँ तालिम प्राप्त गर्नु जरुरी छ। उहाँहरूलाई चाहिँ कसरी अटिजम मैत्री वातावरण बनाउने भन्ने सिकाउने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न चाहिँ एकदमै जरुरी छ विद्यालयमा। त्यो मेरो विषय अनुरोध चाहन्छु। र यसमा के हुन्छ भने अटिजम भनेको एउटा कुनै व्यक्तिले सरल तरिकाले काम गरेर सुधार गर्न सक्ने कुरा होइन। यो चाहिँ हामी मल्टिडिसिप्लिनरी एप्रोच भन्छौँ। यो भनेको टिमवर्कमा एउटा समूहगत प्रयासमा काम गर्नुपर्ने छ। बालबालिकाको त्यो आवश्यकतालाई पहिचान गरिकन अभिभावक वर्ग, शिक्षक वर्ग, थेरापिस्टहरू हुन सक्छन् या भनौँ बालबालिकासँग को कोसँग लिङ्क हुनुहुन्छ होइन, त्यो सबैजनाको चाहिँ सामूहिक प्रयासले मात्रै बालबालिकामा सुधार गर्छ। र यसमा अर्को एउटा मुख्य एउटा लर्निङ के मैले फिल गरेको छु भन्दाखेरि पियर लर्निङ भन्छौँ कि हामी। पियर लर्निङ भनेको के भने उसको सहपाठीहरूलाई, उसको सहकर्मी साथीहरूलाई, सिब्लिङहरूलाई पनि होइन, उहाँहरूलाई पनि यो सम्बन्धमा बुझाउन जरुरी छ। जसले गर्दा के हुन्छ, ए मेरो यस्तो पनि साथी हुनसक्छ है, मैले यस्तो साथीलाई मैले पनि स्वागत गर्नुपर्छ, उसँग मैले घुलमिल खेल्नुपर्ने हुन्छ, उसँग मैले चाहिँ आफूले चाहिँ सक्नुलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा त्यो बुझाउन सक्यो भने अबको दिनमा चाहिँ हाम्रा बालबालिकाले समावेश रूपमा लानको लागि र साथसाथै यो सानो सानो कक्षामा मात्रै होइन, मैले भन्नु छु यो हायर एजुकेसनसम्मै होइन, हायर एजुकेसनसम्मै चाहिँ लाने एउटा वातावरण बन्नुपर्छ भन्ने हामी प्रयास गरिरहेका छौँ। पक्कै पनि मेरो अभिभावकलाई चुनौती छ, तर त्यो अभिभावक चुनौतीसँग लड्नु हुन म अनुरोध चाहन्छु। र हरेक विद्यालय शिक्षकवर्गलाई पनि हजुरले पनि अलिकति त्यो अवस्थालाई बुझिकन चाहिँ यी बालबालिकालाई आफ्नो विद्यालयमा स्वागत गरिदिनु होला र तपाईँले त्यसमा के सहयोग चाहिन्छ भने चाहिँ अटिजम केयर नेपाल सोसाइटी त्यसमा सहयोग गर्न चाहिँ हामी तयार छौँ।
हामीले एउटै व्यक्तिमा अटिजम र दृष्टिविहीनपन पनि भएको देखेका छौँ।
एकदमै एकदमै
त्यो खालको समस्या भएका व्यक्तिहरूलाई चाहिँ कहाँ पठाउने पढाउनलाई?
यो एकदमै जटिल खालको अवस्था हो हाम्रो लागि। अहिलेसम्म हामीले भोगेका पनि छौँ, किनभने हामी अटिजम भएका बालबालिका व्यक्तिहरू चाहिँ भिजुअल लर्नर भनेका छौँ, चित्रात्मक पद्धति सिक्ने भनेका छौँ। फेरि त्यसपछि भिजनै भएन भने त होइन, अब त्यसपछि तपाईँको चाहिँ उहाँ दृष्टिविहीन पनि भयो भने त अत्यन्तै चुनौती भएको चाहिँ हामीले पाएका छौँ। यसका केही उदाहरण हामीले आफूले पनि भोगिसकेका छौँ। यो अटिजम केयर नेपाल सोसाइटीको पनि यसमा धेरै अध्ययन तथा सिकाइ गर्नु पनि जरुरी छ र यसमा हामी अन्तर्राष्ट्रिय स्तरमा पनि यस सम्बन्धी चाहिँ हामीले अलिकति जानकारी लिने प्रयास पनि गरेका छौँ। र यो नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा नै अटिजम विथ ब्लाइन्डनेस भनौँ या अटिजम विथ भिजन डिसेबिलिटी या अटिजम विथ तपाईँको दृष्टिसम्म अपाङ्गता भएका बालबालिकालाई धेरै नै गाह्रो छ भन्ने कुरा चाहिँ हामीले पाएका छौँ। अब यसमा चाहिँ हाम्रो चाहिँ अहिले पनि जनशक्तिको अभाव चाहिँ पक्कै पनि छ, तर के चाहिँ छ भन्दाखेरि अलिकति लो भिजनसम्म, अटिजम विथ लो भिजन भनौँ न, न्युरोडिस्ट्रिक्ट भएका चाहिँ बालबालिकासम्म चाहिँ हामीले काम गर्न सक्ने अवस्थामा छौँ हामी तत्कालको अवस्था भन्नुपर्दाखेरि। र तर तपाईँको अटिजम विथ टोटल ब्लाइन्डनेस नै आयो, फेरि अटिजम पनि फेरि तपाईँको अलिकति लो फङ्सनिङ सिभियर खालको भयो भने चाहिँ अत्यन्तै जटिलता चाहिँ छ यसमा चाहिँ। र पक्कै पनि भविष्यमा यो सम्बन्धी हामीले पनि अध्ययन गर्नुपर्छ र हामी त्यसमा अगाडि बढ्ने प्रयास पनि गरिरहेका छौँ। तर यसमा अलिकति जटिलता चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमै यसमा सम्बन्धी धेरै नै अध्ययनको कमी र त्यो सम्बन्धीको प्र्याक्टिकल स्किलको कमी भएको कारणले गर्दाखेरि कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा एक्सपेरिमेन्ट र यसमा चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ हामीले निकै नै देखेको छ। र अटिजम केयर नेपाल सोसाइटी यसमा पनि हामी एउटा चाहिँ सहकार्य गरेर, किनभने दृष्टिविहीन भएका व्यक्ति कसरी सिकाउनुपर्छ त होइन, अथवा चाहिँ उहाँहरूको आवश्यकता छुट्टै हुन्छ, अटिजम भएको आवश्यकता, त्यो चाहिँ हामीले दृष्टिविहीन भएका हाम्रो व्यक्तिको थुप्रै हाम्रो चाहिँ ओपिडिजहरू छ, उहाँहरूसँग पनि एउटा सहकार्य गरेर काम गर्न सक्यौँ भने केही हामीले एउटा राइट एप्रोच निकाल्न सक्छौँ कि भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। तर त्यति सहिलो चाहिँ छैन, पक्कै पनि जटिलै छ।
अटिजम केयर सोसाइटीमा कति वर्षदेखि कति वर्षसम्मका भाइ बहिनीहरू हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो सेन्टरमा प्यारेन्ट चाइल्ड ट्रेनिङमा चाहिँ 18 महिनासम्म पनि आउनु भएको छ होइन। सुरुवाती 18 महिनादेखि अहिलेसम्म हाम्रो 36 इयर्स, 36 वर्षसम्मको चाहिँ हुनुहुन्छ।
अनि के छ उहाँहरूले पढ्ने पढाइको लागि उहाँहरूले जुन विषयवस्तुहरू छन् नि, ती सबैले पढ्ने विषयवस्तु छन् कि उहाँहरूको लागि छुट्टै?
हजुर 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 हजुर, होइन, पक्कै पनि अटिजम भएका हामीले बालबालिकाहरू मेनस्ट्रिम स्कुलमा जाने बालबालिकाहरू त अरू बालबालिका सरह चाहिँ एकाडेमिकली त्यसरी लर्निङ गर्छन् होला होइन, यो कक्षा कोठामै पढेर। तर हाम्रो अटिजम केयर नेपाल छोरीमा फरक छ। उहाँहरूलाई चाहिँ हामी विशेष गरी पहिला सुरुमा हामी एक्टिभिटिज अफ डेली लिभिङ, दैनिक क्रियाकलापमा गर्नुपर्ने सम्पूर्ण कामकाजको बारेमा पहिला सुरुमा प्राथमिकता सहित सिकाउने प्रयास गर्छौँ, किन त्यसमा पहिला स्वावलम्बी उहाँहरू हुनु पर्यो। दोस्रो भनेको हाम्रो चाहिँ फङ्सनल एकाडेमिक भन्छौँ। फङ्सनल एकाडेमिक भन्दा के भन्दाखेरि चाहिँ आफ्नो लाइफलाई कसरी सेभ गर्ने त र जीविकोपार्जन गर्नको लागि एकदमै महत्त्वपूर्ण आफ्नो जीवन क्रियाशील बनाउन चाहिने, जस्तै भ्यालु अफ मनी, पैसाको चाहिँ महत्त्व, त्यो पैसा कसरी चिन्ने होइन, अनि डर खतराबाट बच्नको लागि चाहिँ जस्तै मानव सामान्यतया चाहिँ हाम्रो बालबालिकाले ट्राफिक लाइट्समा कसरी जाने, जेब्रा क्रसिङमा हिँड्ने कि कहाँबाट हिँड्ने, फुटपाथबाट हिँड्ने कहाँबाट हिँड्ने होइन, त्यो लाइफ स्किल लर्निङलाई बढी प्रायोरिटी भएर सिकाउँछौँ। र साथसाथै अर्को प्रयास के भने हामीले चाहिँ सानै उमेरदेखि चाहिँ उहाँले स्ट्रक्चर इन्भाइरोमेन्ट सिकाएर केही केही एकाडेमिक पनि त सिकाउँछौँ, तर हाम्रो बढी फोकस चाहिँ उनीहरूले चाहिँ अब यो हाम्रा बालबालिकाहरू पढेर ठुलो गरेर चाहिँ डक्टर इन्जिनियर त्यस्तो भन्ने त होइन नि त, उनीहरूलाई तर सिप चाहिँ दिने उहाँहरूलाई होइन, जो चाहिँ हाम्रो सिपको कुरा गरेर, तर हाई फङ्सनिङ भएको त छन् है, उहाँहरूसँग क्यापेबिलिटी भएका थुप्रै बालबालिका व्यक्तिहरू पनि छन् हामीसँग, तर जो चाहिँ लो फङ्सन छ उहाँहरूलाई चाहिँ हाम्रो सेन्टरमा चाहिँ हामी चाहिँ प्री भोकेसनल ट्रेनिङबाट सुरुवात गरेर उहाँलाई भोकेसनल स्किल पनि लान्छौँ। जस्तै त्यसमा भनेको के भने हाम्रो व्यावसायिक तालिम अन्तर्गत चाहिँ हामीले बालबालिकालाई विभिन्न किसिमका चाहिँ सिपहरू सिकाउने प्रयास गर्छौँ। अहिले हामीले गरेका भनेको क्यान्डल मेकिङको कुराहरू भयो, हामीले बेकरी छ हामीसँग होइन, बेकरी आइटम्सहरू बनाउने कुराहरू छ, अनि नेपालीको ह्यान्डिक्राफ्ट प्रडक्ट्सहरू बनाउने, जस्तै नेपाली कागजको बक्सहरू बनाउने, अनि ग्रिटिङ कार्ड्सहरू बनाउने, थुप्रै चाहिँ इन्भेलपहरू बनाउने, त्यस्तो काममा अगाडि बढाउनु भएको छ। अनि हामी टी कोस्टर्स भन्छौँ, यो हाम्रो जाली जस्तै चाहिँ हाम्रो त्यो हुन्छ, त्यसमा चाहिँ उहाँहरूले चाहिँ मजाले चाहिँ यो उनले बुनेर चाहिँ यो जो चिया राख्ने भाँडोहरू हुन्छ नि, त्यो टी कोस्टरहरू त्यस्तो चाहिँ बनाउनुहुन्छ, त्यो म्याटहरू भन्छौँ, त्यो म्याटहरू बनाउनुहुन्छ। त्यसै गरी चाहिँ हामीले के प्रयास गरेका छौँ भन्दाखेरि चाहिँ गार्डनिङमा है, गार्डनिङ र एग्रिकल्चरमा पनि हामी इङ्गेजमेन्ट गराउने प्रयास गरेका छौँ। अटिजम भएका हाम्रो चाहिँ अलिकति अनि खेतमा गएर काम गर्न सक्ने, बारीमा गएर काम गर्न सक्ने होइन, फुल बिरुवाहरू चाहिँ मिलाउन सक्ने, त्यस्ता क्रियाकलापमा संलग्न गर्ने प्रयास गरेका छौँ। र किचन वर्क्समा विशेष गरी किचनमा चाहिँ आगोमा चाहिँ डाइरेक्ट चल्न चाहिँ हामी दिँदैनौँ, त्यो रिस्क भएको कारणले, तर किचनमा कसरी काम गर्ने भने त्यो सरल तरिकाले चाहिँ उसलाई स्ट्रक्चर बनाएर सिकाउने प्रयास गरिरहेका छौँ। अनि घरका विभिन्न चाहिँ क्लिननेसदेखि लिएर घर व्यवहारमा चाहिँ सम्हाल्नुपर्ने कुराहरूमा जुन चाहिँ बेसिक निडहरू छ त्यसलाई कसरी गर्ने त, त्यसमा हामीले उहाँहरूले चाहिँ संलग्न गराएर उहाँलाई त्यसमा स्वावलम्बी बनाउने प्रयास गरेका छौँ। र साथसाथै हामीसँग एउटा नमुना पसल पनि छ क्या सेन्टरमा। नमुना पसलमा चाहिँ हाम्रा अटिजम भएका बालबालिका व्यक्तिले कसरी किनबेचहरू गर्ने र भविष्यमा चाहिँ उहाँहरू डिपार्टमेन्ट स्टोरमा गएर पनि काम गर्न सक्ने वातावरण बनोस् भन्ने प्रयास पनि हामी गरिरहेका छौँ। जस्तै वेटरको रूपमा काम गर्न सक्ने होला, अथवा चाहिँ उहाँहरूको चाहिँ हामीले अर्को एउटा प्रयास आर्ट र महत्त्वपूर्ण काम गरेका छौँ। हामीले चाहिँ यो एउटा आकार फाउन्डेसन भन्ने संस्थासँग सहकार्य गरिकन चाहिँ हामीले बालबालिकाले बनाएको विभिन्न चित्रहरूलाई चाहिँ हामीले आर्ट एक्जिबिसन गरेर बेचेर पनि इन्कम जेनेरेसन गर्ने प्रयास पनि गरिरहेका छौँ। त्यो एउटा पनि हाम्रो प्रयास जारी छ। सो हामी चाहिँ अटिजम भएका बालबालिकाको क्षमतालाई हेरिकन, उहाँहरूको इन्ट्रेस्टलाई पनि हेरिकन कुन कुरामा चाहिँ उहाँलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरामा हामी त्यसमा चाहिँ अगाडि बढाउन एकदम प्रयास गरिरहेका छौँ। सबै बालबालिकाको आफ्नो क्षमताहरू हुन्छन् र आफ्नो दुर्बलता पनि हुन्छन्, तर हाम्रो प्रयास चाहिँ उहाँहरूको क्षमतालाई पहिचान गरिकन कसरी अगाडि बढाएर चाहिँ एउटा चाहिँ इम्पावर गर्ने, कसरी स्वावलम्बी जीवन बनाउन सक्ने वातावरण बनाउने भन्ने चाहिँ एउटा भिजनमा चाहिँ हामी अगाडि बढेका छौँ।
हामीले कुनै अभिभावकहरूलाई चाहिँ जस्तै आफ्नो बच्चालाई चाहिँ अटिजम भयो भने चाहिँ ल अब सर्वस्वै भयो, अब बर्बादै भयो, केही अगाडि उज्यालो नै छैन जीवन भन्ने त्यस्तो सोच्नुहुन्छ।
हो नि,
त्यो खालको अभिभावकहरूलाई यहाँको सन्देश चाहिँ के हुनसक्छ?
पक्कै पनि कुनै पनि परिवारमा आफ्नो छोरा छोरी जन्मिँदाखेरि त्यो हर्षको माहौल र एउटा चाहिँ सपना हुन्छ र आफ्नो बालबालिकालाई अटिजम भनेर पहिचान सुन्ने बित्तिकै अभिभावकको एउटा वज्रपात नै परेको एउटा महसुस हामीले गरेका छौँ। र थुप्रै अभिभावकसँग यो सम्भाला कसरी गर्ने गर्दाखेरि चाहिँ म विशेष अनुरोध के गर्न चाहन्छु भन्दाखेरि स्वीकार्यता सबभन्दा महत्त्वपूर्ण कुरा हो पहिला सुरुमा, होइन? जबसम्म एक्सेप्टेन्स हुँदैन तबसम्म हामीले अर्को पाइला चाल्न सक्दैनौँ। त्यस कारण मेरो अभिभावकहरूलाई चाहिँ हाम्रो छोराछोरी जस्तो अवस्थाको हुनुहुन्छ त्यो अवस्थामा हामी स्वीकार्य गर्नु जरुरी छ र स्वीकार्य गरिकन चाहिँ अब चाहिँ हामीले सही बाटो अपनाउनु जरुरी छ। अटिजम भयो भन्दैमा अब मेरो जीवनै गयो, अब के गर्ने हो भनेर तपाईँले चाहिँ आफू दुखेसो गरेर आफू आफै पीडामा बसेर बस्नुभयो भने त्यसले हामीलाई कहीँ पनि एउटा चाहिँ हुन्छ नि राम्रो बाटोमा पुर्याउँदैन। सो हामी एउटा के बुझ्नु पर्छ भन्दाखेरि साँच्चै अभिभावकले जुन बालबालिका यस्तो भइरहेछ उहाँहरू साँच्चै नै सबल हुनुहुन्छ, साँच्चै नै उहाँहरू चाहिँ क्यापेबल हुनुहुन्छ। सायद भगवान्ले पनि त्यही कारणले गर्दाखेरि उहाँलाई एउटा यो अवसर दिनुभएको हो कि ल तपाईँहरूले सक्नुहुन्छ है, हाम्रा यस्ता बालबालिका हुर्काउन सक्नुहुन्छ है, तपाईँले गर्न सक्नुहुन्छ भनेर सायद दिएको होला जस्तो लाग्छ कहिलेकाहीँ। यो मेरो आफ्नो अनुमान मात्रै हो। तर मैले भन्नु खोजेको के भने हामी अभिभावकहरूले चाहिँ यदि समयमै पहिचान गरेर राम्रोसँग हाम्रो बालबालिकालाई सही तरिकाले काम गर्न सक्यौँ भने र हाम्रो समाजलाई पनि बुझाउन सक्यौँ भने हाम्रो बालबालिकाले पनि अरू सरह सहज तरिकाले पनि जीवन बिताउने वातावरण बन्न सक्छ। यो के उदाहरण हामीसँग पनि छन्। तर यो क्रममा चाहिँ के हुनु पर्यो, म सबभन्दा महत्त्वपूर्ण के गर्न चाहन्छु भने तपाईँले आफूले आफूलाई केयर गर्नु चाहिँ बिर्सिनु भएन। हामी केयर फर केयर्स भन्छौँ। तपाईँ आफू शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा र भन्नु चाहिँ मनोसामाजिक रूपमा पनि तपाईँ सबल हुनु जरुरी छ। यसले तपाईँलाई के गर्छ भन्दाखेरि एउटा चाहिँ तपाईँको मोटिभेसनलाई हाई गर्छ, तपाईँको बालबालिकासँग कसरी काम गर्ने हो त्यो क्षमतामा अभिवृद्धि गर्छ र तपाईँले आफूले आफूलाई सधैँ नै म अगाडि बढ्नुपर्छ है, मेरो बच्चाको लागि म नै हो पहिला जसले चाहिँ उसको हक अधिकार सृष्टिका लागि काम गर्ने। त्यसैले त्यो एउटा चाहिँ नेपालको सन्दर्भमा चाहिँ अभिभावक बाहेक तत्कालको लागि अप्सन छैन हामीसँग। त्यसैले त्योसँग अगाडि बढ्नुपर्छ। र साथसाथै म के भन्न चाहन्छु भने अहिले चाहिँ हाम्रो सिब्लिङ्सहरू अटिजम भएका दाजुभाइ दिदीबहिनीहरू पनि निकै नै उहाँहरू अगाडि बढिरहेको अवस्था छ र म उहाँहरूलाई पनि यो सम्बन्धी आमा बाबा के भन्न चाहन्छु, तपाईँको आफ्ना अरू जो चाहिँ अटिजम नभएका हाम्रो दिदीभाइ दाजुभाइ छोराछोरीहरू छन् भने उहाँहरूलाई पनि बुझाउनुहोस् यो अवस्थाको बारेमा, उहाँहरूलाई पनि एउटा रेस्पोन्सिबल बनाउने प्रयास गर्नुहोस् होइन। त्यसले तपाईँलाई पनि लाइफ सहज हुन्छ र साथसाथै तपाईँको यो कुरा लुकाउने कुरा होइन। यो लुकाउने कुरा जति तपाईँ लुकाउनुहुन्छ त्यति नै तपाईँलाई पनि गाह्रो हुन्छ र तपाईँको आफ्नो बालबालिकालाई पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो रिक्वेस्ट के भने तपाईँको छरछिमेकी, तपाईँको नातेदार, तपाईँको वरिपरि को को हुनुहुन्छ त्यो अवस्थाको बारेमा बुझाउने प्रयास गर्नुहोस् र अटिजम मैत्री बनाउनेमा तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिका निर्वाह गर्नुभयो भने पक्कै पनि तपाईँले आफूले आफूलाई पनि ए ओके अटिजम सँगसँगै पनि जिउन सकिँदो रहेछ है, हामी पनि यो समाजमा स्वावलम्बी जिउन सक्छौँ है र अटिजम भएका बालबालिकालाई पनि हामीले एउटा चाहिँ स्वावलम्बी जीवन बिताउने बाटोतर्फ अगाडि बढ्न सक्छौँ है भन्ने कुरा चाहिँ अभिभावकले त्यो चाहिँ सक्षमता चाहिँ हासिल गर्नुहुन्छ जस्तो मेरो विश्वास चाहिँ छ।
अटिजम भएका बालबालिकालाई अटिजम केयर सोसाइटी नेपालमा भर्ना गर्न ल्याउनु पर्यो भने के के प्रक्रिया गर्नुपर्छ?
हजुर, पहिला सुरुमा चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि कोही पनि बालबालिकाहरू चाहिँ मिसडायग्नोस भन्छौँ कि अटिजम भनेर आएको छ भने अटिजम होइन भने त फेरि अर्को समस्या हुन जान्छ। त्यस कारण हामी मिसडायग्नोस नहोस् भनेर हामी चाहन्छौँ। त्यस कारण हामी के गर्छौँ भन्दा पहिला सुरुमा चाहिँ अटिजम भएका बालबालिकाहरू पहिला बाल रोग विशेषज्ञ चाहिँ एउटा चाहिँ रिफरल लिएर आइसकेपछि उहाँलाई कन्फर्मेटरी डायग्नोसिस गर्छौँ हामी, अटिजम हो है भनेर पहिचान गर्छौँ पहिला होइन। त्यो भइसकेपछि हामी उनीहरूको चाहिँ फङ्सनल एसेसमेन्ट गर्नै पर्ने हुन्छ, किनभने उसको चाहिँ हामी उसको निडलाई जबसम्म पहिचान गर्दैनौँ, उसको हामी इन्डिभिजुअल एजुकेसन लर्निङ प्लान जबसम्म बनाउँदैन, कसरी काम गर्ने भन्ने कुरा थाहा हुँदैन। त्यसो त्यो एउटा बनाउने अनिवार्य बनाउनु पर्ने हुन्छ। र त्यो सँगसँगै चाहिँ हामीले थेरापेटिक निड के छ भन्ने कुरा पनि हामी एसेसमेन्ट गर्छौँ, किनभने त्यो अटिजम भएका बालबालिका मल्टिडिसिप्लिनरी एप्रोचमा काम गर्नु पर्ने विभिन्न थेरापीहरू चाहिने भएको हुनाले त्यो थेरापी के के हो भनेर पहिचान गर्छौँ, त्यो पनि गर्नै पर्ने हुन्छ। र हामी स्कुलमा विद्यालयमा भर्ना लिनेको लागि चाहिँ अभिभावक तथा बाल तालिममा हामीले अनिवार्य गरेका छौँ। किन गरेका छौँ भन्दाखेरि हामी के चाहन्छौँ भने त्यो बालबालिकाहरूको वातावरणमा चाहिँ एकरूपता आओस्, स्ट्रक्चर होस् होइन, घरको परिवेशमा अथवा बाहिरी परिवेशमा, विद्यालयको परिवेशमा त्यो अभिभावकले पनि त्यो बालबालिका कसरी सिकाउने भनेर बुझ्नुभयो भने बालबालिका कसरी बुझ्ने र के के कुरामा मैले चाहिँ विभिन्न रणनीति अपनाएर सिकाउनु पर्ने हुन्छ भन्ने कुरा राम्रोसँग बुझ्नुभयो भने त्यो बालबालिका सुधार गर्न धेरै सहज हुन्छ। त्यस कारण हामी अभिभावक तथा बाल तालिम कार्यक्रम अनिवार्य गरेका छौँ र त्यसपछि मात्र हाम्रो बालबालिकाहरू चाहिँ विद्यालयमा भर्ना गर्न चाहिँ पाउनुहुन्छ। अलिकति अभिभावक सुरुमा चाहिँ उहाँले गाह्रो पनि मान्नुहुन्छ, तर जब उहाँहरू यो प्रोसेसमा जानुहुन्छ, ए हो रहेछ है, मैले चाहिँ यो तालिम लिएर एकदमै राम्रो गर्ने, बल्ल मैले बुझेँ, मैले विद्यालयमा के गरेर भएको रहेछ तपाईँहरूले र त्यो कुराहरू घरमा मैले कसरी एप्लाई गर्ने होइन, त्यो एप्लाई गर्दाखेरि चाहिँ नेक्स्ट स्टेप कसरी अगाडि बढ्ने भन्ने कुरा एउटा आफ्नो पनि एउटा नलेज र स्किलमा पनि आफ्नो ज्ञान र सिपमा पनि उहाँको चाहिँ वृद्धि भएको चाहिँ हामीले पाइरहेका छौँ। सो यो प्रक्रियामा जानुपर्ने हुन्छ। र विद्यालय चाहिँ हामी के गर्छौँ भने 18 वर्षसम्म चाहिँ उहाँहरूलाई चाहिँ हामी यो विशेष विद्यालय अन्तर्गत राख्छौँ र 18 वर्षपछि चाहिँ उहाँलाई हामी ग्रेजुएसन पनि गर्छौँ हामी, र ग्रेजुएट गरेर उहाँहरू चाहिँ हाम्रो भोकेसनल युनिटमा जानुहुन्छ, जहाँ चाहिँ उहाँहरूले चाहिँ व्यावसायिक तालिमहरू सिकेर चाहिँ स्वावलम्बी बढ्नेतर्फ प्रयास गरेको छ। र अहिले हामीसँग अटिजम भएका व्यक्तिले हाम्रो संस्थामा पनि काम पनि गर्नुहुन्छ अहिले होइन। सो त्यो प्रयासमा हामी गरेको छौँ। त्यो चाहिँ हामी के चाहन्छौँ भने हाम्रो संस्था मात्र होइन, अब विभिन्न संस्थामा चाहिँ हाम्रा अटिजम भएका वयस्क व्यक्तिले काम गर्ने वातावरण बन्दै जाओस्, त्यो प्रयास गरेका छौँ। र पक्कै पनि कोही त्यस्तो आवश्यकतामा हुनुहुन्छ भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ, उहाँलाई हामी आवश्यक परामर्श पक्कै पनि दिनेछौँ।
कति वर्षसम्म चाहिँ भर्ना लिनुहुन्छ यहाँहरूले?
अब अहिलेसम्म हाम्रो एज ग्रुप त अहिले 36 वर्षसम्म चाहिँ हामीसँग छ भनिसकेका छौँ। त्योभन्दा माथिको चाहिँ हामीले अहिलेसम्म लिने अवसर मिलेको छैन। तर हामी अटिजम केयर नेपाल सोसाइटी चाहिँ यो कुनै एज ग्रुपमा तोकेर चाहिँ यति उमेर लिने भनेर हामीले डिटरमाइन गरिसकेका पनि छैनौँ, किनभने यो लाइफ लङ डिसेबिलिटी भएको कारणले गर्दाखेरि हामी के प्रयास गरेका छौँ भने धेरै बालबालिका लिने भन्दा पनि जो बालबालिका जो व्यक्तिहरू हामीसँग हुनुहुन्छ उहाँहरूलाई चाहिँ क्वालिटी अफ लाइफ कसरी बढाउने भन्ने प्रयासमा अगाडि बढेका छौँ। किनभने नेपालभरिको अटिजम भएका बालबालिका अटिजम केयर नेपाल सोसाइटीले मात्र त लिन त पक्कै पनि सक्दैन, त्यसलाई हेर्न पनि सक्दैन। हामी चाहिँ एउटा मोडल सेट गर्ने प्रयास गरेका छौँ र यसमा हामी के चाहिँ प्रयास गर्छौँ भन्दाखेरि सबै एज ग्रुपलाई चाहिन्छ होइन। मैले त तपाईँको चाहिँ वृद्ध अवस्थामा भएका अटिजम भएका व्यक्तिसम्म भेटेको छु होइन, जटिल हुन्छ, गाह्रो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यो लाइफ सपोर्ट दिनको लागि चाहिँ सबै एज ग्रुपसँग काम गर्नुपर्छ भनेर अटिजम केयर नेपाल सोसाइटी खुल्ला छ। हामी उहाँहरूलाई आवश्यक परामर्श दिने प्रयास छ, तर हामीसँग सबै क्यापेसिटी चाहिँ छैन। फेरि त्यो क्यापेसिटीको लागि चाहिँ अटिजम केयर नेपाल सोसाइटी समय परिस्थितिलाई अध्ययन गरिकन हामी सिक्दैछौँ, अगाडि बढ्दैछौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। मैले सोध्न छुटाएका तर भन्नै पर्ने कुराहरू केही छन्?
पक्कै पनि अहिले हामी यो अटिजम जनचेतना दिवस भर्खरै सकिने अप्रिलमा मनाएका छौँ हामीले र यो अटिजम महिनाभरि विभिन्न कार्यक्रम गरिरहेका छौँ। र हामी के चाहन्छौँ भन्दाखेरि यो दिनमा या महिना मात्रै अटिजम अवेरनेस गर्ने पक्कै पनि होइन, एउटा यो मौका चाहिँ हामीले छोपेको हो। तर हामी के चाहन्छौँ भने अटिजमको सचेतना चाहिँ सधैँ दिन होस्, सबैजनासँग होस् र जबसम्म तपाईँलाई अटिजममा आत्मसात गर्नुहुन्न तबसम्म अटिजम मैले बाधा बन्न सक्ने अवस्था हुँदैन। र यो जुन तथ्याङ्क छ अहिले जुन अमेरिकामा एउटा स्टडी गरेको छ, 31 जना जन्मेका बालबालिका मध्ये एकजनाले अटिजम छ भनेको छ र विश्व स्वास्थ्य संगठनले 100 जनामा एकजना भनेको छ। भनेपछि 1 देखि 2-3 प्रतिशतको बीचमा छ यो। यो प्रतिशतको बालबालिका चाहिँ धेरै वृद्धि भएको छ, नेपालमा वृद्धि भएको छ। त्यस कारणले मेरो रिक्वेस्ट के भने जो पनि श्रोता साथीहरू हुनुहुन्छ जसलाई सुनिरहनु भएको छ, मेरो विशेष अनुरोध चाहिँ तपाईँहरूले अटिजमलाई बुझिदिनुहोस्, उहाँलाई आत्मसात गरिदिनुहोस् र अभिभावक वर्ग र साथसाथै अटिजम भएका बालबालिकाले यो समाजमा कसरी समावेशी गर्ने हो त्यो भूमिकामा तपाईँको पनि महत्त्वपूर्ण भूमिका भएको कारणले त्यो कसरी भूमिका निर्वाह गर्न सक्छ त्यसको बारेमा बुझ्ने प्रयास गर्नुहोस् भन्ने मेरो विशेष अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँको कार्य व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यति धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
निर्मलाजीलाई पनि जुन मलाई अवसर दिनुभएकोमा यसको लागि धेरै धन्यवाद छ।
आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा अटिजम जनचेतना महिना विशेष अवसरमा अटिजम केयर सोसाइटी नेपालका कार्यकारी निर्देशक सुरेन्द्र बज्राचार्यसँग कुराकानी गर्यौं। तपाईलाई the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsontm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सरोज थापालाई धन्यवाद दिँदै म निर्मला ज्ञवाली पनि बिदा चाहन्छु। नमस्कार।
रेडियो सगरमाथा परिवारको तर्फबाट।